The game.
Hero Indian Women's League प्रतियोगिताकै उत्कृष्ट खेलाडी घोषित भएकी नेपाली राष्ट्रिय टोलीकी स्ट्राइकर सावित्रा भण्डारीको 2 गोलको मद्दतमा सेथु एफसीले भारतमा सम्पन्न तेस्रो संस्करणको हिरो वुमेन्स लिगको उपाधि उचाल्न सफल भएको छ। पन्जाबको लुधियाना स्थित गुरु नानक स्टेडियममा भएको फाइनल खेलमा सेथुले मणिपुर पुलिस स्पोर्ट्स क्लबलाई 3-1 ले पराजित गर्दा सावित्राले 2 गोल गर्न सफल भएकी थिइन्। पहिलो हाफमा पछि परेको अवस्थामा सावित्राको टोली सेथुले उत्कृष्ट पुनरागमन गर्दै उपाधि उचाल्न सफल भएको हो। दोस्रो हाफमा 2 गोल गरेकी सावित्राले फाइनलसम्मको यात्रामा कुल 15 गोल गर्न सफल भइन्। सावित्रासँगै सेथुबाट अर्की नेपाली खेलाडी अनिता बस्नेतले पनि खेलेकी थिइन्। 2 खेल मात्र खेलेकी अनिताले यसअघि भएका खेलमा गोल गर्न सफल भएकी थिइन्। सेथुले सम्पन्न प्रतियोगिताका सबै खेलमा स्पष्ट जित निकाल्दै उपाधि कब्जा गर्न सफल भएको हो।
The name of the game.
त्यो पर्फर्मेन्सको आधारमा त्यो मैले धेरै कुराहरू सिक्न पाएँ। अहिले करेन्ट नेसनल प्लेयर पनि जुन हाम्रो टिममा धेरै थियो र हामीले फेसेस जुन टिमसँग जुन फेस गऱ्यौँ त्यो टिम पनि धेरै नै राम्रो थियो। त्यसले गर्दाखेरि मेरो लागि चाहिँ स्टार्टिङ पोइन्टदेखि नै टफ त टफ नै थियो। त्यही पनि मैले चाहिँ कहिले पनि कुनै पनि अपोनेन्टलाई मभन्दा बलियो छ भनेर सोचिनँ, किनकि अब मैले जहिले पनि फेस गरिरहेको अवस्था थियो। त्यसले गर्दाखेरि यतिको च्यालेन्जर्स आयो भने मैले चाहिँ फेस गर्न सक्छु, मैले चाहिँ गर्नुपर्छ भन्ने चाहिँ जुन मेरो भावना भयो। जुन जाने बित्तिकै जुन फर्स्ट म्याचमा मैले मणिपुर पुलिससँग चाहिँ क्याप्टेन बालादेवी त्यही टिममा थियो। त्यसले गर्दाखेरि अलिकति टिम पनि राम्रो थियो। मणिपुर पुलिस स्टार्टिङ म्याच टुर्नामेन्टकै फर्स्ट म्याच हाम्रो लागि चाहिँ एकदम भाइटल थियो। त्यही म्याचको पर्फर्मेन्स नै मेरो हाई भयो। जुन मैले सोचेको थिएँ अब एक दुई गोलले अब जितिन्छ होला, मेरो कन्फिडेन्स लेभल चाहिँ हाई भयो फर्स्ट म्याचबाटै। त्यसले गर्दाखेरि ओभरअल म्याचमा चाहिँ त्यो त्यही फर्स्ट म्याचले गर्दाखेरि चाहिँ ओभरअल म्याचमा चाहिँ बुस्ट भयो अलिक।
जस्तो हामीलाई एउटा अपर्च्युनिटी थियो होइन, त्यसलाई हामीले क्याच गऱ्यौँ र मैले धेरै चान्स पाइनँ किनभने अब हामीले एकजना मात्र फरेन प्लेयर खेल्नु पाउने रहेछ, किनकि अब हाम्रो पोजिसन वाइज पनि हामी अलिकति डिफ्रेन्ट थियो नि त। त्यही भएर मैले जति पनि कुराहरू सिकेँ होइन उहाँहरूबाट, अब किनभने उनीहरू धेरै नै अब हामीभन्दा धेरै बेटर प्लेयरहरू थियो नि त। त्यही भएर मैले चाहिँ त्यो आफ्नो पर्सनल रूपमा पनि धेरै सिक्ने मौका पाएँ। नखेले पनि अब त्यस उनीहरूको कति म्याचहरू हेरेर पनि सिकिन्छ नि त। त्यही भएर मैले चाहिँ एकदम धेरै उहाँहरूबाट चाहिँ धेरै अझै पनि अब धेरै सिक्ने चान्सहरू पनि छ होइन, रहे पनि मैले एकदम उहाँहरूबाट चाहिँ धेरै नै सिकेँ।
टिममा चाहिँ होइन यस्तो टिमलाई नै कसरी हामी हारिरहेछौँ बारम्बार भन्ने कुरा चाहिँ अलिकति गिल्टी फिल चाहिँ भयो म्याच पछाडि। उनीहरू नै यति नै टफ हो भन्ने चाहिँ मलाई लागेन। स्टार्टिङ पोइन्टदेखि नै उनीहरूसँग फेस गरिरहेको र सँगै खेल्दा पनि ट्रेनिङदेखि होस् चाहे म्याचमा होस् उनीहरूसँगै फेस गर्दाखेरि चाहिँ हामीभन्दा टफ चाहिँ लागेन मलाई। अलिकति चाहिँ हाम्रो चाहिँ मनोबलमा होइन अलि मोटिभेसनलको कुराहरूमा चाहिँ हामीभन्दा उनीहरू धेरै राम्रो छ होइन। टिमवर्कमा चाहिँ जुन लिडरसिप छ जुन सिनियर प्लेयरहरूको त्यो एकदम राम्रो छ र त्यो हामीमा छैन। त्यसले गर्दाखेरि चाहिँ हामी अलिकति पछि परेको हो कि जस्तो लाग्छ मलाई। साउथ रिजनमा चाहिँ मैले जुन प्रुभ गरिसकेँ 2016बाट चाहिँ लगातार मैले चाहिँ हाई स्कोररको रूपमा चाहिँ मैले प्रमाणित गरिरहेको छु। साउथ रिजनमा मात्र होइन कि एसियामै मैले चान्स पाएँ भने केही गर्न सक्छु कि भन्ने चाहिँ मेरो चाहिँ होप छ।
फर्स्ट टाइम सँगै खेल्नु पाएनौँ होइन, तर पनि त्यसमा पनि अलिकति कस्तो भयो भने मैले चाहिँ उनीहरूकै हेर्ने हो भने नि हामीले उनीहरूलाई मैले इन्डिभिजुअल हेर्ने हो भने पनि उनीहरू त्यति बेटर लागेन कि। अब उनीहरूको चाहिँ कस्तो भने अब हामी सधैँ हारिरहेको कसरी हार्छौँ होइन, उनीहरूसँग अब गेम हेरिराख्दाखेरि इन्डिभिजुअल हेर्दा त अब उनीहरूको टिम गेम चाहिँ राम्रो लाग्यो क्या मलाई। त्यही भएर चाहिँ मैले अब कसरी हामी डिस्कस गर्थ्यौँ क्या बेलुका आएर, यिनीहरूलाई हामी कसरी नहराउने होला, यिनीहरूको गेम इन्डिभिजुअल हेर्ने भन्दा अब हामीभन्दा खासै अब त्यति माथि छैन नि त। अनि त्यही भएर मैले चाहिँ अब साम्बासँग खेल्नु पाएन, यस खेल्नु पाउँदा चाहिँ मैले पनि उसँगै फलो पछ्याउनु पाउँदा चाहिँ अब किनभने ऊबाट मैले केही कुराहरू अब मभन्दा थोरै बेटर छ होइन, त्यही भएर उहाँबाट चाहिँ केही लिन पाउँछु जस्तो लाग्छ।
फर्स्ट हाफमा त हाम्रै मिस्टेकले जुन मिडफिल्डमा जुन सर्ट पासेस भयो र त्यही मिस्टेकले गर्दाखेरि कोनामा गोल खायो। मैले चाहिँ फर्स्ट हाफमा म्याक्सिमम् भनेको 4 देखि 5 चोटि बल टच गरेँ होला। त्यही एउटा चाहिँ राम्रो अपर्च्युनिटी पाएको थिएँ, त्यसलाई पनि क्याच गर्न सकिनँ। र मैले जुन फर्स्ट हाफ सके पछाडि चाहिँ सेकेन्ड हाफमा मिडफिल्डलाई भनेको थिएँ, त्यतिकै सर्ट पास खेल्यो भने म भन्न सक्दिनँ, एउटा थ्रु बल फालिदिएँ म फिनिस गरिदिन्छु यति नै भनेर छिरेको थिएँ र फालिदिएँ पनि मैले फिनिसै गरेँ, मैले आफूले प्रुफ गरेँ जुन त्यही नै हो एउटा चाहिँ त्यही फिनिस गरेँ। र जुन म्याच सके पछाडि चाहिँ जुन मेरो चन्द्र र सूर्य भएको झन्डा लिएर आएँ ग्राउन्डमा, जुन सारा त्यो इन्डियाको अगाडि चाहिँ त्यही झन्डाले हुन्छ कि कसरी हुन्छ चाहिँ मेरो साफ च्याम्पियनसिपको जुन आँसुलाई चाहिँ मैले मेटाएँ।
The name of the game.